इजरायलले इरानमा जसरी मिसाइल प्रहार गर्यो त्यसै गरी चाहिँ विद्या भण्डारीले चाहिँ एमाले पार्टीभित्र च्यासलमा बमबाण गर्नुभयो। अब पपुलिस्ट शक्ति, प्रगतिशील क्रान्तिकारी शक्ति, राष्ट्रवादी शक्ति र राजावादी शक्ति यी सबै मिल्ने हो भने एमालेको हैसियत मैले भनिराखेको छु 34 सालमा पुग्छ। ओलीलाई, खास गरी प्रधानमन्त्री ओलीलाई अहिले नेकपा एमालेका इमान्दार मान्छेहरूले के भन्न थालेका छन् रे भने 1962-65मा चाहिँ स्टालिन नाम गरेको एकजना चाहिँ प्रख्यात कम्युनिस्ट आन्दोलनका नेता थिए रुसमा। तिनको आत्मा त त्यति बेला उनलाई चिहानमा गाडियो, तर त्यो आत्मा चाहिँ केपी शर्मा ओलीको चाहिँ मा प्रवेश गरेर उहाँ स्टालिन प्रवृत्ति देखाउन थाल्नुभयो एमालेमा भन्ने चाहिँ एमालेमा थुप्रै चाहिँ नेताहरूले बहस चलाउन लागिरहेछन् रे त्यहाँ। जब स्टालिनले के गरेको थियो भने त्यहाँको तत्कालीन कम्युनिस्ट पार्टी पनि विघटन भयो र त्यो उनको परिणामले नै चाहिँ पछि चाहिँ सोभियत सङ्घ पनि विघटन भयो। भनेपछि देश पनि विघटन हुने, पार्टी पनि विघटन हुने काम चाहिँ स्टालिनले गरेका थिए। जस्तै अहिलेको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको तत्काल पार्टी एमाले र उहाँले नेतृत्व गरेको सरकारले हेर्दा उहाँको नियत त्यो हो जस्तो हो कि होइन भन्ने बारेमा त अब पुष्टि हुँदै जाला छलफल इतिहासमा भोलि गम्भीर चाहिँ प्रश्न इतिहासको कटघरामा जोसुकै मान्छे उभिनुपर्छ, तपाईँ पनि उभिनुपर्छ, म पनि उभिनुपर्छ, प्रधानमन्त्री पनि उभिनुपर्छ, राजा पनि उभिनुपर्छ, हरेक मान्छे इतिहासको कटघरामा उभिनुपर्छ। अहिलेको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजी पनि त्यो इतिहासको कटघरामा भोलि उभिन पर्दाखेरि, इतिहासको कटघरामा उहाँले जवाब दिन पर्दाखेरि त्यो जवाब त उहाँले दिनुहोला अथवा नदिनुहोला त्यो अर्को कुरा छ। तर उहाँलाई त्यसरी चाहिँ अहिले स्टालिन जस्तै आफ्ना विरोधीहरूलाई पार्टीभित्र होस् वा पार्टी बाहिर उहाँलाई भित्तामा पुर्याउने, सिद्ध्याउने यस्तो प्रकारको रणनीति उहाँले अख्तियार गर्नुभएको छ भनेर चाहिँ भीमरावजी बाहिर निस्किनुभयो, माधव नेपालजी बाहिर निस्किनुभयो, लाखौँ चाहिँ कार्यकर्ताहरूको आस्थाको चाहिँ पार्टी बनेको एमाले बनाउनलाई लाखौँ कार्यकर्ताको पार्टी बनाउनमा भीमरावले 50औँ वर्ष मिहिनेत गर्नुभयो, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमले मिहिनेत गर्नुभयो।
अब विद्या भित्ता
त्यसै गरी अहिले चाहिँ विद्यादेवी भण्डारीलाई एउटा एमाले भित्रबाट विश्लेषण गर्दाखेरि अब बाहिर चाहिँ तपाईँले भनेको विश्लेषकले भनेको जस्तो राष्ट्रपति भइसकेका मान्छे राजनीतिमा आउने नआउने कुराको म पछि विश्लेषण गरौँला, तर पार्टीभित्र चाहिँ अब यो चाहिँ आफ्नो विरोधी खेमा अथवा आफ्नो विरोधी खेमा आयो र आफू कहीँ गरी आफ्नो पद, आफ्नो प्रतिष्ठा, आफ्नो चाहिँ पार्टी अध्यक्ष पद र प्रधानमन्त्री पद चाहिँ अप्ठ्यारोमा पर्न थाल्यो भनेपछि उहाँले जेसुकै गरिदिने, पार्टी विघटन गरिदिने, संसद विघटन गरिदिने, यस्तो अब महाकाली बेचेकै होइन भन्नु भएको छ। हेर्नुहोस्, महाकाली हामीले के गरे हाम्रो भन्नुहुन्छ यार, सारा मान्छेले भन्नु भनेपछि उहाँले आफूले गरेको चाहिँ गलत कुरालाई चाहिँ उहाँले कहिले गलत भन्न नसक्ने क्या।
त्यही त
भनेपछि लोकतान्त्रिक चरित्र एमाले पार्टीमा भएन अहिले। आधारभूत लोकतन्त्र जस्तो मदन भण्डारीको जनताको बहुदलीय जनवाद भनेको लोकतान्त्रिक मूल्य मान्यता चाहिँ समाजमा स्थापित हुन त पार्टी पनि लोकतान्त्रिक हुनु पऱ्यो नि त, पार्टीमा पनि त लोकतान्त्रिक अभ्यास हुनु पऱ्यो, लोकतान्त्रिक चाहिँ परिपाटी पार्टीमा हुनु पऱ्यो। भनेपछि आजको नयाँ पुस्ताले, नयाँ मान्छेले को मान्छेलाई हेरेर एमाले बन्ने भन्ने प्रश्न चिन्ह आज एमालेमा खडा भएको छ भनेर थुप्रै एमालेका नेताहरूले चाहिँ भन्दै हिँडेको हामीले सुनेका छौँ। यो सत्य कुरा पनि हो। भनेपछि आज विद्यादेवी भण्डारीले पनि एउटा बम बाण गर्नुभयो, अब क्षेप्यास्त्र मिसाइल
तपाईँले अघि भन्नुभयो नि
इजरायलले इरानमा जसरी मिसाइल प्रहार गर्यो त्यसै गरी चाहिँ विद्या भण्डारीले चाहिँ एमाले पार्टीभित्र च्यासलमा बमबाण गर्नुभयो, अब मिसाइल हान्नुभयो, क्षेप्यास्त्र हान्नुभयो। अब त्यो मिसाइलले अब कति ध्वस्त हुन्छ? अब एमाले भित्रको इरानका त कति परमाणु अणुबम ध्वस्त भए भएनन् त्यो अब समाचारमा आइरहेको छ, हामीले सुनिरहेको कुरा हो। अब एमाले भित्रको राजनीतिमा र एमाले भनेको देशको सबैभन्दा चाहिँ लोकप्रिय पार्टी हो, ठुलो पार्टी हो, सत्ताधारी पार्टी हो र त्यसले हानेको विद्याको चाहिँ अस्त्रले, विद्या मिसाइलले, विद्याको चाहिँ अणुबमले अब चाहिँ एमाले भित्र चाहिँ कति क्षति गर्छ, त्यहाँका अणु परमाणु बमहरू, त्यहाँभित्रका चाहिँ गुटहरू र त्यहाँभित्रका उपगुटहरू, त्यहाँभित्रको केपी शर्मा ओलीको मोनोपोली, त्यहाँभित्रका चाहिँ सारा चाहिँ मदन भण्डारीको नाममा लुटेर चाहिँ आज चाहिँ मदन भण्डारीलाई देखाएर, मदन भण्डारीलाई कभर देखाएर लुटपाट गरेका चाहिँ त्यो एमाले भित्र वृत्तमा अब कति चाहिँ क्षेप्यास्त्रले कति चाहिँ भत्काउँछ भन्ने कुरा हेर्न बाँकी छ।
मदन भण्डारी केही नाम लिएर त अब विद्या भण्डारी नै
विद्या भण्डारी मात्रै होइन, जस्तै एमाले सिंह एमाले आज के
जबजको नीति लिएर अगाडि आउनुभयो विद्यादेवी भण्डारी होइन, पोस्टर हेर्नु भएन सामाजिक सञ्जालमा तपाईँले मदन भण्डारीको नीति विद्यादेवी भण्डारीको नेतृत्व भनेर।
होइन, जब त मदन भण्डारीले हिजो त अब आइसक्यो। अब यस्तो छ, अब यो यसमा चाहिँ यो अर्को राजतन्त्र फेरि हेर्नुहोस्, अब यसलाई बाहिरबाट हेरौँ है। अब एमाले भित्रको कुरा गर्दा मैले अहिले विश्लेषण गरिहालेँ। अब यो देशमा राजा भएन, राजतन्त्र भएन, राजा निरङ्कुश भयो, राजाको छोरो राजा हुने, राजाको नाति राजा हुने, यो व्यवस्था भएन। हामी लोकतन्त्रका लागि कति वर्ष लड्यौँ, कति वर्ष जेल गस्यौँ भनेर चाहिँ फुर्ती लाउने, गफ लाउने। दुई दुईचोटि राष्ट्रपति भइसकेका मान्छे एउटा मदन भण्डारीजीले चाहिँ आफ्नो नेपालको चाहिँ वामपन्थी आन्दोलनलाई त्यो उहाँले पनि त्यति धेरै गरे हो कि होइन, त्यो उहाँले देशको लागि के गर्नुभयो, कसो गर्नुभयो। उहाँको छोरी त अहिले उषा किरण भण्डारी जनताको मदन भण्डारी फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ, श्रीमतीजी दुईचोटि राष्ट्रपति भइसक्नुभयो। एमाले सारा एमाले त्यही जब जब ब्याज खाइरहेछ, उहाँहरू त मजै होला। तर नेपालले चाहिँ के पायो त नि?
मदन भण्डारी चाहिँ अल्पायुमा मरेर जानुभयो, उहाँ राष्ट्रभक्त हुनुहुन्थ्यो। अमेरिकन चाहिँ साम्राज्यवादलाई, भारतीय उपनिवेश विस्तारवादलाई होइन, अमेरिकन चाहिँ उपनिवेशवादको विरुद्धमा उहाँले चाहिँ ठुलो चाहिँ एउटा हुङ्कार गर्नुभयो, त्यो एउटा कुरा छ। तर आज सिङ्गो देशले 30 वर्ष एमाले कति वर्ष सरकारमा बस्यो, कति 18-20 वर्ष मदन भण्डारीको जनताको बहुदलीय जनवाद मार्फत आज चाहिँ एमाले 18-20 वर्ष 2 दशकभन्दा बढी सरकारमा बस्यो। पटक पटक एमाले का प्रधानमन्त्री बने, केपी शर्मा ओलीजी 4 पटक प्रधानमन्त्री बन्नुभयो, माधव नेपालजी प्रधानमन्त्री बन्नुभयो, मनमोहन अधिकारीले त केही राम्रो कामहरू गर्नुभयो, गरेकोलाई हामीले गरेको भन्नुपर्छ। झलनाथ खनालजी प्रधानमन्त्री बन्नुभयो, उहाँहरूले के चाहिँ गर्नुभयो त भने मान्छे आजको जेनजी पुस्ताले, आजको चाहिँ एमालेको चाहिँ छोराहरूले, जस्तो देशैभरिका एमालेका चाहिँ वडा अध्यक्षका छोराहरू, एमालेका मेयरका छोराहरू, एमालेका मेयरका भान्जाहरू एमालेमा छन् त, आज एमालेमा सङ्गठित छन्।
त्यो त तपाईँ
एमाले जिन मै पनि एमाले सही पनि एमाले भन्छन् बद्री पङ्गेलले जस्तो अहिले के घन्टीतिर भोट हालिसके, के अर्कोतिर गइसके भनेपछि अब
नेताहरूले भन्न थाले नि अब एमाले भनेर अब विवाहको व्रतबन्धको पास्नीको मात्रै फोटो हाल्ने भए राजनीतिक रूपमा हो।
हो त आज विष्णु पौडेलले अस्ति रुनु भयो नि त, हिजो एमाले भन्दाखेरि आज एमाले आह्वान गर्दाखेरि लाखौँ मान्छे आउँथे, कार्यकर्ताहरू आउँथे, हामीलाई समर्थन गर्थे, ज्यान दिन्थे, गर्दन थाप्थे। आज मलामी जाने मान्छे छैन आज भनिसक्यो। अर्को ती एमालेका युवा नेताहरूले कमेन्ट गरिसके कि आइसक्यो।
शङ्कर पोखरेलको अभिव्यक्ति हेर्नु भएन, चार शक्ति लागे हामी विरुद्ध, नयाँ बनिएका रवि बालेन लागे, राजा राजावादी लागे।
अब 4 वर्ष अब म भनिदिन्छु एकछिन। अब शङ्कर पोखरेलजीले भनेअनुसार चाहिँ 4 शक्ति मात्रै होइन, मैले पटक पटक भन्ने गरेको छु, 5वटा शक्ति लगाइसकेका छन्। 4वटा शक्ति शङ्कर पोखरेलजीले भनेका, पाँचौँ शक्ति म तपाईँलाई गोप्य चाहिँ खुलासा गरिदिन्छु, एमालेका साथीहरूले हेर्नु होला, यो हेर्नुपर्छ। अब बाध्यतामा परेर चाहिँ समर्थन गर्ने कुरा, आफ्नो चाहिँ आफूलाई अप्ठ्यारो पर्दा चाहिँ समर्थन गर्ने कुरा एउटा कुरा होला, तर इमान्दार एमालेका कार्यकर्ताले अब एमाले जस्ताको जस्तै एमालेका नेताहरूले गरेको भ्रष्टाचार, एमाले गरेको चाहिँ ज्यादती, एमाले गरेको चाहिँ बलात्कार, एमाले गरेको राष्ट्रघात, एमाले गरेको चाहिँ देशद्रोहलाई अब कुनै पनि इमान्दार कार्यकर्ताले पक्ष पोषण गर्नेवाला छैनन्, त्यो डिफेन्स गर्नेवाला छैनन्। किन गर्दैनन् भने आज एमालेमा चाहिँ यो अखिलको महाधिवेशनमा आयो नि त, यो अधिकृत, यो अनधिकृत, यो आधिकारिक, यो आधिकारिक, यो अनाधिकारिक, यसरी चाहिँ गुटबन्दीमा एमाले पसेको हुनाले इमान्दार नेता कार्यकर्ताहरूले आज एमालेको डिफेन्स गर्दैनन्। शङ्कर पोखरेलजीले भनेका 4वटा शक्ति भनेको पपुलिस्ट शक्ति, प्रगतिशील क्रान्तिकारी शक्ति, राष्ट्रवादी शक्ति र राजावादी शक्ति, यी सबै मिल्ने हो भने एमालेको हैसियत मैले भनिराखेको छु 34 सालमा पुग्छ यी सबै होइन।
34 सालमा पुग्छ एमालेको हैसियत।
आज एमाले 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 देश एसियाकै चाहिँ पहिलो चाहिँ राम्रो कम्युनिस्ट पार्टी एमाले हो।
देशको ठुलो पार्टी, देशको साङ्गठनिक क्षमता बढी भएको पार्टी हो। हो
तर शङ्कर पोखरेलजीले भने जस्तो विद्यादेवी भण्डारीलाई नि उहाँले चाहिँ निस्तेज गर्ने, भीमरावलाई पनि निस्तेज गर्ने, नेकपा यसलाई पनि निस्तेज गर्ने, सबैलाई निस्तेज गर्ने र चाहिँ आज राजावादीलाई नि पेल्ने, बालेनलाई नि पेल्ने, रविलाई नि पेल्ने, माओवादीलाई नि पेल्ने र काखीभित्र च्यापेर चाहिँ काङ्ग्रेसलाई पनि पेल्ने। फेरि आज पनि त कुरा आइरहेछ नि त, गृहमन्त्रीलाई पेल्ने, आफ्ना एमालेका नेता कार्यकर्ताहरू कोही पनि चाहिँ नजाने, काङ्ग्रेसका रासपाका माओवादीका नेताहरूलाई चाहिँ जेल जाने भनेपछि एमाले यसरी आफ्ना आफूभन्दा विरोधीलाई, आफ्ना विरोधीलाई स्टालिनले जसरी सिद्धाउने नीति ओली एमाले लिन्छ भने त्यसको विरुद्धमा चार शक्ति मात्रै होइन, सयौँ शक्तिहरू एमाले भित्रकै मान्छेहरू, अब विद्यादेवी भण्डारीको सदस्यता नै उहाँहरूले चाहिँ विचाराधीनमा राखिदिनु भएको छ, उहाँले नवीकरण भयो भनिदिनु भएको छ।
नवीकरण भयो भनेर उहाँले हिजो घोषणा सभामा भन्नुभयो होइन।
तर तर तर
अब तपाईँले भने जस्तै विद्यादेवी भण्डारीलाई पनि भित्तैमा पुर्याउँदैन नि त ओलीले।
भित्तामा हो त छैन, अब विद्यादेवी भण्डारीलाई नि भित्तामा पुर्याउने, भीमरावलाई नि भित्तामा पुर्याउने, अब चाहिँ आफ्ना विरोधी यदि सबैलाई भित्तामा पुर्याउने हो भने एमालेको हैसियत के हुन्छ भन्ने कुरा 64कै सेरोफेरोमा जान्छ। एउटा झापा जिल्ला मात्रै उहाँले के गर्नुलाई एउटा कुरा भयो, तर धेरै बुढी हालत छ, राम्रो स्थिति छैन भनेर हामीले भने होइन, कर्ण थापाहरूले एमालेका इमान्दार नेताहरूले भने सुनेका छौँ। देशको स्थिति र पार्टीभित्रको आन्तरिक लोकतन्त्र चाहिँ नहुँदाखेरि र सारा जनतामा आएको निराशा र आम त्यो पार्टी कार्यकर्तामा आएको निराशाले गर्दा एमालेको पनि त्यति राम्रो स्थिति छैन भन्ने कुरा चाहिँ हामीले क्लियर बुझ्न सक्छौँ भन्ने कुरा मलाई लाग्छ।
अब यो कुराकानी गर्दाखेरि यतिखेर एमालेका युवा पुस्ताको रोजाइमा चाहिँ विद्यादेवी भण्डारी हुन् त भने
अब यसो ओली मैले भने एउटा जस्तो चाहिँ आगो चाहिँ पोलिसके पछाडि एउटा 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 यस्तो छ, एउटा यस्तो छ, यस्तो छ, पुरानो पुस्ता त्यो त एमालेभित्र समस्या छ, मैले भनिसकेँ अस्ति पनि भनेको थिएँ।
पुरानो पुस्ताको नेताहरू त रुचाउँदैन नि अहिलेका युवा पुस्ताले, त्यो देखिएको छ नि त अहिले। एमाले मात्रै होइन, प्रत्येक पार्टीभित्र
होइन, एमाले र माओवादी पार्टीभित्र, काङ्ग्रेसभित्र चाहिँ अलिअलि हेर्नुहोस् भने त्यो गगन थापा, विश्वप्रकाश शर्माहरू उनीहरू चाहिँ जेनजी पुस्ताको काहीँ न काहीँ आकर्षणको केन्द्रको बुसमा बस्ने, IT पुस्तासँग रम्ने, आफ्नो नेतृत्वको नि खुलेआम विरोध गर्ने, होइन, गलतलाई गलत भन्ने, शेरबहादुर देउवाको विरुद्धमा खुलेर बोल्ने, अरू पुराना बुढा पुराना नेताको बारेमा खुलेर बोल्ने गरेको हुनाले चाहिँ त्यहाँभित्र आन्तरिक लोकतन्त्र संस्थागत अझै काङ्ग्रेसभित्र काङ्ग्रेसले राष्ट्रघात गरेको छ, विकास गर्दैन, भ्रष्टहरूको झुन्ड हो, त्यो काङ्ग्रेसको चाहिँ आफ्नै चाहिँ एउटा विशेषता भएको पार्टी हो।
हो, केही हदसम्म छ भन्ने।
तर आन्तरिक लोकतन्त्रको सवालमा काङ्ग्रेस अब्बल पार्टी हो।
त्यो नेपाली काङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्रले गर्दा त्यहाँभित्रका गगन विश्वहरूले आफ्नो आन्तरिक लोकतन्त्र भरपुर उपयोग गर्न पाएका छन् क्या। त्यो आफ्नो लोकतन्त्र, आन्तरिक लोकतन्त्र उहाँहरूले भरपुर प्रयोग गर्न पाएको हुनाले जेनजी पुस्ताको चाहिँ केही हदसम्म त्यहाँ आकर्षण छ। तर अरू एमाले भित्र चाहिँ प्रचण्ड चाहिँ एक प्रकारको स्टालिन शैलीमा माओवादी चलाइराखेका छन्, स्टालिन शैलीमा ओलीले एमाले चलाइराखेको हुनाले अरू पार्टीभित्र चाहिँ जेनजी पुस्ताको, नयाँ पुस्ताको, अहिलेका डक्टरहरू, अहिलेका सिएहरू, अहिलेका इन्जिनियरहरू, आइटीमा एक्सपर्टहरू र चाहिँ अहिलेको जुन चाहिँ संसार बुझेका, विश्व ग्लोबलाइजेसनमा चाहिँ एक्सपर्ट भएका, विश्वलाई बुझेका र चाहिँ आइटीलाई बुझेका, आर्टिफिसियल इन्टेलिजेन्सलाई बुझेका यो च्याट जिपिटी चलाउने पुस्ताले अब एमाले काङ्ग्रेस, माओवादी पुरा चाहिँ पुराना नेताहरूको अनुहार हेर्ने, तिनीहरूका कुरा सुन्ने, तिनीहरूका भाषण सुन्ने गर्छ जस्तो मलाई लाग्दैन। अब उनीहरूले चाहिँ बिस्तारै चाहिँ अब यो IT
अब होइन, माओवादीभित्र पनि त विद्यादेवी भण्डारी जस्तै जनार्दनको विद्रोह आउन सक्छ नि।
अब यो उनीहरू सबै मिले पनि अर्थ छैन। जनार्दन जे जे आए पनि अहिलेका चाहिँ IT पुस्ताले, अहिलेको नयाँ पुस्ताले, अहिलेको नवयुवकले, अहिलेको +2 पढ्दै गरेको पुस्ताले, ब्याचलर पढ्दै गरेको पुस्ताले अब यी चाहिँ टेस्ट रिटेस्ट फेल यस्ता मान्छेहरूलाई रोज्दैन। अब नयाँ मध्ये कसलाई रोज्छ, केलाई रोज्छ भन्ने कुरा चाहिँ अब त्यो छलफलमै बाँकी छ। कस्तो विचार, कस्तो योजना, कस्तो सङ्गठन, कस्तो प्रकारको योजना ल्याउँदा अहिलेको नयाँ पुस्ताले एक्सेप्ट गर्छ, कुरा सुन्छ, कुरा बुझ्छ, त्यसलाई पनि देश त माया छ नि त। आजको चाहिँ युरोप अमेरिका चाहिँ स्टडी भिसामा जान लागेको युवालाई अथवा गएको युवालाई, यहाँ IT पढेको युवालाई, एक्सपर्ट युवालाई यो देशको माया छैन भन्ने होइन। यहाँ पुराना नेताहरूले भन्छन् देशको माया हामी लोकतन्त्रलाई हामी लडाइँ हिजो लड्यो होला नि यार, बाले के गरेको थिए, कसो गरेको थिए, अहिलेको पुस्ताले सोध्दैन भने त्यो सोध्ने कुरा पनि होइन। अहिलेको पुस्ताले आज के भइरहेको छ र भोलि कसरी जीवन जिउने भनेर सोध्छ। भनेपछि इतिहासतिर मैले यो गरेँ, यो हिजो केपी शर्मा ओलीले भन्नुहुन्थ्यो क्या 50 सालमा यस्तो भयो, 40 सालमा यस्तो भयो, उहाँले बडा कथा, त्यो कथा अबको नयाँ पुस्ताले सुन्नेवाला छैन। आजको IT पुस्ताले युवालाई रोजगारी चाहिएको छ, समृद्धि चाहिएको छ, आफ्नो परिवारसँग बसेर खुसी साथ उसले चाहिँ काम गर्न चाहन्छ, उसले 24 घन्टामा चाहिँ 12 घन्टा काम गर्न चाहन्छ, तर यो गफ सुन्न चाहँदैन, यस्ता नेताहरूको चाहिँ फोकट कुरा सुन्न चाहँदैन। अब आजको IT पुस्तालाई विद्या आउन् कि केपी आउन्, ओली आउन् कि चाहिँ प्रचण्ड आउन्, जनार्दन आउन् कि को आउन्, यो पुस्ता यो यतातिर मतलब छैन।
रवि बालेनप्रति आकर्षित छन् अहिलेका जेनजी पुस्ता?
अब रवि बालेनप्रति केही हदसम्म मान्छेहरू आकर्षित छन्, त्यो साँचो कुरा हो, तर कम्प्लिट होइन। उहाँहरूले जसरी म नै राज्य हुँ, म नै राजा हुँ भने जस्तो गरी म एक्लै चाहिँ सबै सम्हाल्छु भन्ने तरिकाले सोच्नुभयो भने चाहिँ त्यो पनि उहाँहरूको लागि चाहिँ निरङ्कुशता चाहिँ सम्भव छैन। आजको दुनियाँमा लोकतन्त्रभन्दा चाहिँ समाज बाहिर जान सक्दैन। कुरा सुन्नु पर्यो, बालेनजीले त्यसरी घुलमिल गर्ने, छलफल गर्ने, विशेषज्ञसँग बस्ने, युवाहरूसँग बस्ने, नयाँ जेनेरेसनसँग बस्ने, कुराकानी गर्ने, अबको देशको समस्या के हो, समाधान के हो, तत्कालीन समस्या के हो, मध्यकालीन समस्या के हो, दीर्घकालीन समस्या के हो र तत्काल, मध्यकाल र दीर्घकालीन समस्याका समाधानहरू के के हुन्, हाम्रो जियोपोलिटिकल स्थितिमा हामी भूराजनीतिक अवस्थाले हामी कहाँ फँसेका छौँ, त्यसलाई देशलाई कसरी निकाल्ने। आजको पुस्ता चाहिँ यस्तो एक्सपर्ट पुस्ता छ, हेर्नुहोस् सन्दीपजी, अहिलेको पुस्ताहरूले यहाँ नेपालमा बसेर चाहिँ अमेरिकाको IT कम्पनीको लागि काम गरिरहेको छ हेर्नुहोस्। अहिले यहाँ बसेर चाहिँ दुबईको हिसाबहरू मिलान गरिराखेको छ हेर्नुहोस्। दुबईका एक लेभलका उद्योगहरूमा चाहिँ व्यवसायमा नेपालकोमा बसेर अडिट गर्ने चार्टर्ड एकाउन्टेन्टहरू छन्, 5-10 लाख रुपियाँ तलब खाने एकाउन्टेन्टहरू छन्, युरोपभरि व्यवसाय गर्ने नेपालीहरू छन्। त्यस्तो विश्व बुझेका एक्सपर्ट नेपालीहरूलाई अब नेतृत्व गर्ने भन्ने कुरा कोही लहडमा कुनै सन्कीपनले हुँदैन। एउटा परिपक्व तरिकाले, एउटा मेच्योर्ड तरिकाले राष्ट्रवादी विचारधारामा आधारित रहेर एउटा उखान छ, आकाश छेड भुइँ नछोड, भुइँ नछोड तर आकाश छेड के, जमिन नछोड, जमिनमा टेकेर धरतीमा टेकेर भनेको नेपाली विशेषतामा आधारित रहेर, नेपाली सभ्यतामा आधारित रहेर, नेपालको धर्म संस्कृतिमा आधारित रहेर विश्व दुनियाँसँग प्रतिस्पर्धा गर्ने खालको राज्य व्यवस्था, शिक्षा व्यवस्था, त्यो प्रकारको मोडालिटीमा बनाउनका निमित्त हामी चार थरी शक्तिहरू, पपुलिस्ट शक्तिहरू, रवि बालेनजीहरू, हामी जस्ता राष्ट्रवादी शक्तिहरू, त्यसै गरी चाहिँ प्रगतिशील क्रान्तिकारी शक्तिहरू र चाहिँ पुरानो राजावादी शक्तिहरू, यो चारवटै शक्तिको बिचमा हाम्रो राम्रो संवाद सुरु गरेका छौँ। त्यो चारवटै शक्तिको बिचमा चाहिँ संवाद गरेर एउटा न लेफ्ट न राइट, न लेफ्टतिरको न राइटतिरको, यो संसारमा दोस्रो विश्वयुद्ध पछाडि 70 वर्ष चाहिँ यो लेफ्टिस्ट र राइटिस्ट भनेर विश्वमा चाहिँ एकाधिकार जमाएको चाहिँ यो चाहिँ दलाल शक्ति, यो अर्काको दलाली गरेर खाने, यो आफ्नो विचार पनि छैन, आफ्नो सभ्यता पनि छैन, आफ्नो अस्तित्व पनि छैन, आफ्नो जनताको बारेमा छैन, युवाको बारेमा छैन, विश्व बजारमा प्रतिस्पर्धा गर्ने के गर्नु, कस्तो नीति बनाउनुपर्छ थाहा छैन। यो आउटडेटेड चाहिँ विचारधारालाई विस्थापित गरेर लेफ्ट र राइटको विकल्पमा एउटा सेन्ट्रल धारको राष्ट्रवादी विचारधारामा आधारित, सभ्यतामा चाहिँ आधारित रहेर, नेपाली विशेषतासहितको चाहिँ नेपाली सभ्यतामा आधारित रहेर एउटा पोलिटिकल शक्ति बनाउने कुरामा यी सबै शक्तिको बिचमा हामीले गहन छलफल गरिराखेका छौँ, त्यो मेहनत पनि गरिराखेका छौँ, एउटा निष्कर्षमा हामी पुग्छौँ।
हुन्छ, अब विद्यादेवी भण्डारीको राजनीतिले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव के देख्नुहुन्छ?
अब यस्तो छ, विद्यादेवी भण्डारीको राजनीतिले उहाँले अब चाहिँ अचरी त्यो मदन भण्डारीको चाहिँ ब्याज मात्रै खाने तरिकाले आउनुभयो भने त त्यति धेरै फरक पर्दैन। एमालेको आफ्नो राम्रै सङ्गठन छ, त्यसको आधारमा चाहिँ 2-4 लाख भोट तलमाथि होला। तर उहाँले चाहिँ साँच्चै चाहिँ क्रान्तिकारी शक्तिहरू, राष्ट्रवादी शक्तिहरू जुन चाहिँ भूराजनीतिक चाहिँ दाउपेचमा अहिले भूराजनीतिक जटिलतामा नेपाल जो मध्य पूर्व भन्छन्, यो मध्य पूर्व पनि अमेरिकाले मध्य पूर्व भन्छ, हाम्रो चाहिँ यो पश्चिम एसिया हो, हाम्रो त मध्य पश्चिम हो नि त यार। अमेरिकाले चाहिँ इस्ट मध्य पूर्व भनिदिन्छ, अनि नेपालका मान्छेले मध्य पूर्व भन्छन्, हाम्रो मध्य पूर्व हो त्यो।
हामी
यहाँ पूर्वमा बस्छ चाहिँ अरब दुबई, इरान, इजरायल, हाम्रो त मध्य पश्चिम पर्छ, वेस्ट एसिया हो त्यो। हाम्रो वेस्ट एसियामा चाहिँ जसरी चाहिँ एउटा जुन भूराजनीतिक चाहिँ दाउपेचमा चाहिँ ठुला शक्ति राष्ट्रहरूको रणनैतिक स्वार्थ पूर्ति गर्ने ठाउँमा इरान र इजरायल जसरी परे, त्यसै गरी चाहिँ अब एसियामा पनि, साउथ एसियामा पनि त्यो भूराजनीतिक द्वन्द्वको चाहिँ चपेटामा मुलुक पर्दैछ। त्यो द्वन्द्वको चपेटा र आर्थिक सङ्कट र अहिलेको नयाँ पुस्ताहरू चाहिँ अत्यन्तै चाहिँ गन्तव्यविहीन बनेका छन्। क्षमता छ, चेतना छ, एक्सपर्टिज छ, त्यो एक्सपर्टिजलाई चाहिँ देश निर्माणमा मुलुकको समृद्धिको लागि लगाउनका निमित्त विद्या भण्डारीले आफू दुई कार्यकाल राष्ट्रपति भएको सँगसँगै मदन भण्डारीको श्रीमती पनि भएको नाताले उहाँले त्यो परिपक्वता, त्यो चाहिँ उहाँले चाहिँ अपडेट, आउटडेटेड भएर होइन कि अपडेटेड भएर आउनुभयो भने नेपालको राजनीतिमा सकारात्मक परिवर्तन आउन सक्छ भन्ने मेरो बुझाइ छ।
हस्, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
धन्यवाद छ तपाईँलाई पनि, म तपाईँको मिडियालाई धन्यवाद दिन।
धेरै धेरै धन्यवाद यहाँलाई।